यो तनहुँ जिल्लाको काली खोला, काली खोला भनेर चिनिन्छ। यहाँ अहिलेखेर म यसो यहाँको सिनहरू लिइराखेको अवस्थामा छौँ। यो काली खोला, यो खोला चाहिँ यो सेती नदीको किनारो नजिकै पर्छ। यता सेती नदी पर्दछ भने पारीको गाउँलाई खारेटार भनेर चिनिन्छ। अनि यो खोलामा चाहिँ हामी सानैदेखि खेलेको हुर्केको गरेर बिताएको ठाउँ हो यो। त्यही यो खोलाको यसो थोरै मात्र म एउटा भिडियो दिने कोसिस गरिराखेको छु। यही खोलाको माथि छ एउटा काठे पुल, धेरै नै लोप भइसकेको छ यो काठे पुल प्रायः जसो ठाउँहरूमा। तर हाम्रो यो काली खोलामा भने एउटा काठे पुल छ। यो काठे पुल निकै नै एकदम रमणीय र एकदम रमाइलो रोचक खालको पनि छ। यो काठे पुल पार गर्नुपर्दछ। पहिलाको तुलनामा एकदमै यो ठाउँ कठिन थियो। बर्खायामको बेला हामी यहाँ आवत जावत गर्न सक्थेन। यो नदीको भेल चाहिँ यहाँ यो खोलाको किनारमा पस्ने गर्थ्यो र यो पसिसकेपछि हामी आवत जावत गर्न धेरै कठिनाइ पर्थ्यो। यो काठे पुल हालेदेखि चाहिँ एकदमै हामीलाई यातायात र हामीलाई ओहोर दोहोरो गर्न हिँड्नको लागि एकदमै सहज भएको छ यो पुलमा। आजभोलि यो पुलको बाटो हुँदै हामी दमौलीसम्मको यात्रा जान्छौँ। यो बाटो हामी यो एकदमै गोरेटो बाटो, एकदमै अप्ठ्यारो बाटो छ। यो बाटो हुँदै हामी मास्तीसम्म पुग्छौँ। मास्तीबाट चाहिँ हामी गाडी प्रयोग गर्छौँ र पारी पनि खारेटार आसपासमा आजभोलि गाडी त हिँडिसकेको छ, गाडी चल्न छ, तैपनि हाम्रो आवत जावत गर्ने क्रम चाहिँ यो बाटोको पुलको असुविधाले गर्दा चाहिँ यही बाटो प्रयोग गरेर हिँड्नुपर्ने हुन्छ। यो माथि खोलाको किनारै किनार गयो भने लगभग हामी माथि भोक्टेनी भन्ने ठाउँमा पुग्छौँ।